एकैछिन यता आउनुहोस् त। आमै त खेती किसानी गर्नु हुँदो रहेछ, कति छ खेती?
3 कट्ठा छ जम्मा, अरू छैन। 3 भाइ छोरा छन्।
ए।
अनि जम्मा यतिले भात हसुर्न पुग्छ?
त्यही हो।
सिले जति हुन्छ खाने हो। अब सालभरि पुग्यो सालभरि खाने हो, नभए मजुरी गरेर त्यो काम गरेर किनेर खाने हो। पनि गरेको कम भएर अब त्यस्तै भइदियो, त्यहाँबाट पुगेन र फेरि किनेर खायौँ हजुर। अहिले पनि त्यो यस्तै गराइदियो, कर्म त्यस्तै हो कि मेरो।
ए किन यस्तो भयो? के रोग लागेर हो?
ऊ लायो पतेर लायो नपर्ने यस्तै परेको छ, त्यही भएर ठिकै छ।
पानी पतेर।
जौन आफ्नो भागमा परेको छ उही खाने हो हजुर भनिन्छु। अब टेन्सन के गर्नु पर्यो भन्छु मैले।
होइन, कुन धान लाउनु भएको थियो? मल दबाई सबै त हाल्नुभयो होला।
अब के हो के हो आजकलको तिनी विकासी धान बिना दबाई पनि हुन्न, 2 टङ्की दबाई हालेको त्यही पनि हरायो बा, कहाँ गयो कहाँ गयो त्यही पनि सुँगेन तेल त, के गर्ने अब?
ए। है।
धान यस्तो भन्छ। यो मन्त्रीलाई चिन्नुहुन्छ आमै? भन्नु पर्यो नि, कृषि प्रधान देश रे।
थाहा भए त किन यस्तो हुन्थ्यो त मलाई, थाहै नभएर त हो के यस्तो भएको मलाई। किसानीमा हिँडिसकेपछि मन्तरीको केही वास्तै हुने हुन्छ कि
यो के लेखेको पढ्नुहोस् त एकचोटि।
के जान अब न अनपढ मजै अब नपढेको नलेखेको सानी थिए बाबाले पढाएन, ठुली भए बाबाले दिए पोखरा भने चाहिँ भइयो।
अँ।
अब कालो असर भैँसी बराबर छ हजुर, के गर्ने अब?
ए।
आमैले नजाने पनि तपाईँहरूले जान्नुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
नहोस् त हुन्छ नि होइन र।